साथीहरू, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेका छौँ। साथीहरू, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरू, तपाईहरुको आज म सिकाउन गइरहेका छौँ अथवा भन्न गइरहेका छौँ कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा युट्युब च्यानल खोल्नको लागि अथवा बनाउनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छौँ कि आफ्नो मोबाइल फोनमा कसरी एउटा युट्युब च्यानल खोल्ने अथवा बनाउने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा युट्युब च्यानल खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छौँ। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा एउटा युट्युब च्यानल बनाउनको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी बनाइलिनु होला। यदि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा जिमेल आइडी बनाउनु भएको छ भने ठिकै छ, छैन भने तपाईहरुले के गर्नुहोला, एउटा जिमेल आइडी सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा बनाइलिनु होला। यदि तपाईहरुको जिमेल आइडी बनाउनको लागि आउँदैन भने तपाईहरुले के गर्नुहोला, मेरो यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला अनि जिमेल आइडी कसरी बनाउँछ भने त्यो भिडियोको लिङ्क छ, तपाईहरुले गएर त्यो भिडियोलाई हेरिलिनु होला। तपाईहरुले पनि सिकिहाल्नुहुन्छ जिमेल आइडी बनाउनको लागि। साथीहरु, जिमेल आइडी बनाइसकेपछि तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। युट्युब च्यानल खोल्नको लागि युट्युब एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, युट्युब एप्लिकेसनमा आइसकेपछि साथीहरु, सबैभन्दा पहिला तपाईहरुले आफ्नो युट्युब एप्लिकेसनलाई आफ्नो जिमेल आइडीसँग लगइन गरिलिनु होला। लगइन गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले आफ्नो जिमेल आइडीलाई आफ्नो युट्युबसँग लगइन गर्नको लागि के गर्नुहोला, यता स्विच एकाउन्टको अप्सन छ नि, स्विच एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। स्विच एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि एकछिन मोबाइलमा सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो मोबाइल फोनमा जतिवटा जिमेल आइडी बनाउनु भएको छ नि, त्यो सबै जिमेल आइडी तपाईहरुको यता हेराउने गर्छ। तपाईहरुले जुन जिमेल आइडीबाट आफ्नो युट्युब च्यानल खोल्नको लागि चाहनुहुन्छ भने त्यो जिमेल आइडीसँग तपाईहरुले के गर्नुहोला, आफ्नो युट्युब च्यानललाई लगइन गरिलिनु होला। तपाईहरुले जुन जिमेल आइडीसँग लगइन गर्नको लागि चाहनुहुन्छ भने त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो एउटा जिमेल आइडीसँग लगइन गर्न गइरहेको छु। साथीहरु, तपाईहरुले पनि आफ्नो जिमेल आइडीसँग आफ्नो युट्युब एप्लिकेसनलाई लगइन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ फेरि। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, युट्युब च्यानल बनाउनको लागि साथीहरु, तपाईहरुले फेरि चाहिँ यो अप्सनमा क्लिक गर्नुहोला। तल यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो युट्युब च्यानल खोल्नको लागि के गर्नुहोला, आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। मेरो सानो पनि स्टुडेन्ट पेज खुलेर आइसकेको छ। अब साथीहरु, तपाईहरुले आफ्नो एउटा च्यानल बनाउनको लागि के गर्नुहोला, यता क्रिएट च्यानलको अप्सन छ नि, यो क्रिएट च्यानलको अप्सनमा क्लिक गर्नुहोला। सबैभन्दा पहिला क्रिएट च्यानलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले उताबाट ब्याक आइहाल्छ। ब्याक आइहाल्नुहुन्छ भने तपाईहरुले फेरि चाहिँ के गर्नुहोला, फेरि यो अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले तलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले फेरि के गर्नु, आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो युट्युब च्यानलको नेम के राख्नको लागि चाहनुहुन्छ भने त्यो नेम राख्नको लागि तपाईहरुले के गर्नुहोला, यता पेन्सिलको अप्सन छ नि, यो पेन्सिलको अप्सनमा क्लिक गर्नुहोला। पेन्सिलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि मोबाइल फोनमा एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, आफ्नो युट्युब च्यानलको नेम चेन्ज गर्नको लागि तपाईहरुले यता नेम भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यो नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, आफ्नो युट्युब च्यानलको नेम के राख्नको लागि चाहनुहुन्छ, जुन नेम राख्नको लागि चाहनुहुन्छ भने त्यो नेम यता दिइहाल्नुहोला। म चाहिँ आफ्नो युट्युब च्यानलको नेम राख्न गइरहेको छु, तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको नेम राख्नुहोला, जुन नेम राख्नको लागि चाहनुहुन्छ भने त्यो नेम।
म यो अजित कुमार महतोलाई कट गरिदिइरहेको छु। म यता ओफिसियल राख्छु, OFFICILCL official, official म राख्छु, अजित ओफिसियल। तपाईहरुले जुन नेम राख्छौ भने त्यो नेम राखिदिनु होला। राखिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, यता सेभको अप्सन छ नि तल, यो सेभको अप्सनमा क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरुले जुन नेम उता दिनुभयो नि त्यो तपाईहरुको युट्युब च्यानलको नेम थियो। अब साथीहरु तपाईहरुले के गर्नु होला, यताबाट ब्याक जानु होला, यता केही नगर्नु होला। अब यताबाट ब्याकै जानु होला। अब युट्युब एप्लिकेसनबाट नै ब्याक जानु होला। युट्युब एप्लिकेसनबाट ब्याक आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नु होला। क्रोम ब्राउजरमा आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, यता माथि सर्चको अप्सन छ नि, यो सर्चको अप्सनमा क्लिक गर्नु होला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले यता के लेख्नु होला, तपाईहरुले यता लेख्नु होला www.youtube.com लेख्नु होला। youtube.com, youtube.com लेखेर अनि सर्च गरिदिनु होला। www.youtube.com लेखेर अनि सर्च गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइडमा ओपन गरिलिनु होला। डेस्कटप साइडमा ओपन गर्नको लागि तपाईहरुले के गर्नु होला, यता माथि थ्री डटको अप्सन छ नि, यो थ्री डटको अप्सनमा क्लिक गर्नु होला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यता डेस्कटप साइड भन्ने अप्सन छ नि, यो डेस्कटप साइड भन्ने अप्सनमा टिक लगाइदिनु होला। टिक लगाइसकेपछि साथीहरु तपाईहरुको पनि क्रोम ब्राउजर चाहिँ डेस्कटप साइडमा ओपन भइहाल्छ। ओपन भइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यसलाई अलि जुम गर्नु होला। जुम गरेर अनि यता आउनु होला। यता माथि आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गर्नु होला। आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यता स्विच एकाउन्ट भन्ने अप्सन छ नि, फेरि यता स्विच एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। स्विच एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो जुन जिमेल आइडीसँग एउटा युट्युब च्यानल खोल्नको लागि चाहनुहुन्छ भने त्यो जिमेल आइडी सबैभन्दा पहिला तपाईहरुले लगइन गरिलिनु होला। लगइन गर्नको लागि तपाईहरुले के गर्नु होला, जुन जिमेल आइडीसँग तपाईहरुले आफ्नो युट्युब च्यानल खोल्नको लागि चाहनुहुन्छ भने त्यो जिमेल आइडीको माथि क्लिक गर्नु होला। म चाहिँ क्लिक गरिरहेको छु, तपाईहरुले पनि क्लिक गर्नु होला। तपाईहरुले आफ्नो जुन जिमेल आइडीसँग युट्युब च्यानल खोल्नको लागि चाहनुहुन्छ भने त्यो जिमेल आइडीको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि यो पेजलाई अलि जुम गर्नु होला। जुम गरेर अनि फेरि चाहिँ यता माथि आउनु होला। माथि आइसकेपछि अब साथीहरु फेरि तपाईहरुले के गर्नु होला, आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गर्नु होला। आफ्नो जिमेल आइडीको प्रोफाइलको माथि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यता युट्युब स्टुडियो भन्ने अप्सन छ नि, युट्युब स्टुडियो भन्ने अप्सनमा एकछिन क्लिक गरेर राख्नु होला। एकछिन क्लिक गरेर राखिसकेपछि साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यो सेकेन्डको अप्सन छ नि, यो सेकेन्डको अप्सनमा क्लिक गरिदिनु होला। सेकेन्डको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, यता फेरि यो अप्सनमा क्लिक गर्नु होला। माथिको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, त च्यानल भन्ने अप्सन छ नि, यो च्यानल भन्ने अप्सनमा क्लिक गरिदिनु होला। च्यानल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यता कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नु होला, यो पेजलाई जुम गरेर अनि तल आउनु होला। जुम गरेर अनि यता तल आउनु होला। तल आइसकेपछि साथीहरु तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, यता सेटिङको अप्सन छ नि, यो सेटिङको अप्सनमा क्लिक गरिदिनु होला।
सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि मोबाइल फोनमा एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो युट्युब च्यानलको मेन सेटिङ यताबाट मिलाउन सक्नुहुनेछ। साथीहरू तपाईहरुको युट्युब च्यानलको यो मेन सेटिङ हो। तपाईहरुले यो सेटिङलाई यदि राम्रोसँग तपाईहरुले मिलाइलिनुहुन्छ भने तपाईहरुको पनि युट्युब च्यानल धेरै छिटो नै ग्रो हुन थाल्छ। साथीहरू तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको यो सेटिङ राम्रोसँग मिलाउनु होला। साथीहरू अब यो सेटिङ मिलाउनको लागि तपाईहरुले के गर्नु होला, यता यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको सामने पनि धेरैवटा अप्सनहरू आइहाल्छ। अब साथीहरू तपाईहरुले यता के गर्नु होला, तपाईहरुले आफ्नो युट्युब च्यानलबाट कुन डलरमा पैसा इन्कम गर्नको लागि चाहनुहुन्छ भने त्यो यता चुज गरिलिनु होला। म युएस डलरमा इन्कम गर्नको लागि चाहन्छु, त्यसैले म युएस डलर चुज गरेँ। तपाईहरुले आफ्नो युट्युब च्यानलबाट जुन डलरमा इन्कम गर्नको लागि चाहनुहुन्छ नि त्यो डलर यता चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता च्यानल भन्ने अप्सन छ नि, यो च्यानल भन्ने अप्सनमा क्लिक गर्नु होला। च्यानल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यताबाट क्लिक गरेर अनि आफ्नो कन्ट्री चुज गरिलिनु होला। तपाईहरुले जुन कन्ट्रीमा बस्नुहुन्छ नि त्यो कन्ट्रीलाई चुज गरिलिनु होला। म चाहिँ नेपालमा बसिरहेको छु, त्यसैले म नेपाल चुज गरेँ। तपाईहरुले जुन कन्ट्रीमा बस्नुहुन्छ नि त्यो कन्ट्री चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता तलको अप्सनमा क्लिक गर्नु होला, किबोर्ड भन्ने अप्सनमा। किबोर्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता तपाईहरुले आफ्नो च्यानलको नेमको किबोर्ड लगाउनु होला। तपाईहरुको च्यानलको कुन कुन नामबाट चाहिँ सर्च गर्ने गर्छ युट्युबमा त्यो किबोर्डहरू लगाउनु होला। म चाहिँ आफ्नो युट्युब च्यानलको नेम यता दिइरहेको छु, अजित अफिसियल। अजित अफिसियल मेरो युट्युब च्यानलको नेम हो, त्यसैले म आफ्नो युट्युब च्यानलको नेमको म किबोर्ड लगाइरहेको छु। तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको नेमको किबोर्ड लगाउनु होला। यता नाम दिइसकेपछि साथीहरू तपाईहरुले के गर्नु होला, यता टिकको अप्सनमा क्लिक गर्नु होला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि एउटा किबोर्ड लागिहाल्छ। तपाईहरुले यसरी नै आफ्नो युट्युब च्यानलको नेमको किबोर्ड लगाउनु होला। साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ 500 वर्डमा भनेको छ। तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको नेमको 500 वर्डमा किबोर्ड यता लगाउनु होला। लगाइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता माथि एडभान्स सेटिङको अप्सन छ नि, यो एडभान्स सेटिङको अप्सनमा क्लिक गर्नु होला। एडभान्स सेटिङको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता तल आउनु होला। एडभान्स सेटिङको अप्सनमा क्लिक गरेर अनि यता तल आउनु होला। तल आइसकेपछि साथीहरू तपाईहरुले के गर्नु होला, यता नोको अप्सनमा क्लिक गरिदिनु होला। नोको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले फेरि यता तल आउनु होला। तल आएर अनि यता केही गर्नु पर्दैन। अब साथीहरू तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यता यो अप्सनमा क्लिक गरिदिनु होला। माथि यो अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको पनि फेरि चाहिँ यता केही गर्नु पर्दैन। अब साथीहरू तपाईहरुले के गर्नु होला, फेरि योलाई अलिक कम जुम गरेर अनि यता आउनु होला। यता आइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यता च्यानलभन्दा तल एउटा अप्सन छ नि, यो च्यानलभन्दा तलको अप्सनमा क्लिक गर्नु होला। च्यानलभन्दा तलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको च्यानल पनि फेरि चाहिँ स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नु होला, आफ्नो युट्युब च्यानलको बारेमा यता टाइटल दिइहाल्नु होला। टाइटल दिइसकेपछि अब साथीहरू तपाईहरुले फेरि चाहिँ यता के गर्नु होला, डिस्क्रिप्सन दिनु होला। डिस्क्रिप्सन दिइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, यता सेलेक्ट भन्ने अप्सन छ नि, यो सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईहरुले आफ्नो युट्युब च्यानलको के राख्नको लागि चाहनुहुन्छ, प्राइभेट राख्नको लागि चाहनुहुन्छ कि पब्लिक राख्नको लागि चाहनुहुन्छ भने त्यो अप्सनमा क्लिक गर्नु होला। म पब्लिक राख्नको लागि चाहन्छु, त्यसैले म यता पब्लिकको अप्सनमा क्लिक गरिरहेको छु। तपाईहरुले पनि पब्लिकको अप्सनमा क्लिक गर्नु होला। पब्लिकको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नु होला, फेरि तपाईहरुले यता तल आउनु होला। तल आइसकेपछि अब साथीहरू तपाईहरुले फेरि यता के गर्नु होला, यता तपाईहरुले ट्याग लगाउनु होला। आफ्नो युट्युब च्यानलको नेमहरूको बारेमा यता ट्याग लगाउनु होला। म चाहिँ आफ्नो एउटा ट्याग लगाएर तपाईहरुको हेराइदिइरहेको छु। तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको नेमको बारेमा यता ट्याग लगाउनु होला। म लगाउन गइरहेको छु, तपाईहरुले पनि लगाउनु होला। अजित अफिसियल।
अजित अफिसियल म राखिसकेँ। तपाईहरुले पनि आफ्नो ट्याग लगाउनु होला। म चाहिँ ट्यागको अप्सनमा आफ्नो नाम दिइसकेँ अजित अफिसियल। तपाईहरुले पनि आफ्नो नामहरू दिनुहोला, जुन युट्युब च्यानलको नाम छ त्यो नाम दिनुहोला। दिइसकेपछि अब साथीहरु तपाईहरुले फेरि चाहिँ यता टिकको अप्सनमा क्लिक गर्नुहोला। तल टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको पनि एउटा ट्याग चाहिँ लागिहाल्छ। तपाईहरुले यता 500 वर्डमा लगाउनु होला ट्याग। तपाईहरुले आफ्नो युट्युब च्यानलको नेमको बारेमा जुन जुन ट्यागहरू लगाउनको लागि चाहनुहुन्छ नि त्यो ट्यागहरू लगाउनु होला। लगाइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, त फेरि माथि आउनु होला। माथि आइसकेपछि साथीहरु तपाईहरुले फेरि चाहिँ एडभान्स सेटिङको अप्सन छ नि, यो एडभान्स सेटिङको अप्सनमा फेरि चाहिँ क्लिक गर्नु होला। एडभान्स सेटिङको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, त फेरि तल आउनु होला। तल आउनको लागि तपाईहरुले के गर्नु होला, यो अलि कम जुम गर्नु होला, यो पेजलाई कम जुम गरेर अनि यता तल आउनु होला। तल आइसकेपछि साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ भिडियो ल्याङ्ग्वेज भन्ने अप्सन छ नि, यो भिडियो ल्याङ्ग्वेज भन्ने अप्सनमा फेरि चाहिँ क्लिक गर्नु होला। भिडियो ल्याङ्ग्वेज भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले जुन ल्याङ्ग्वेजमा आफ्नो भिडियो युट्युबमा बनाउनको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेज यता चुज गरिलिनु होला। म चाहिँ आफ्नो ल्याङ्ग्वेज चुज गरिरहेको छु। तपाईहरुले पनि जुन ल्याङ्ग्वेजमा भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेज चुज गरिलिनु होला। म नेपाली ल्याङ्ग्वेजमा बनाउनको लागि चाहन्छु, त्यसैले म नेपाली चुज गरेँ। म चाहिँ नेपाली ल्याङ्ग्वेज चुज गरिसकेँ। तपाईहरुले पनि आफ्नो जुन ल्याङ्ग्वेजमा भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेज चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले फेरि चाहिँ यता तलको पनि सेलेक्ट भन्ने अप्सन छ नि, यो तलको पनि सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। तलको पनि सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो फेरि चाहिँ यता ल्याङ्ग्वेज चुज गरिलिनु होला। तपाईहरुले जुन ल्याङ्ग्वेजमा भिडियो बनाउनको लागि चाहनुहुन्छ नि त्यो ल्याङ्ग्वेज फेरि चाहिँ यता चुज गरिलिनु होला। म यता फेरि चाहिँ नेपाली चुज गर्न गइरहेको छु। अप्सनमा सेमै ल्याङ्ग्वेज चुज गरिलिनु होला। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यता आउनु होला। यता आइसकेपछि साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा केही नगर्नु होला। अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यता यो अप्सनमा क्लिक गर्नु होला। यो अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको एउटा क्याटेगोरी चुज गरिलिनु होला। तपाईहरुले के को लागि भिडियो बनाउनको लागि चाहनुहुन्छ भने त्यो क्याटेगोरी यता चाहिँ चुज गरिलिनु होला। म चाहिँ साइन्स टेक्नोलोजीको लागि बनाउनको लागि चाहन्छु, त्यसैले म साइन्स टेक्नोलोजी चुज गरेँ। तपाईहरुले जुन क्याटेगोरीको लागि बनाउनको लागि चाहनुहुन्छ भने आफ्नो युट्युब च्यानलमा भिडियो त्यो क्याटेगोरी यता चुज गरिलिनु होला। म साइन्स टेक्नोलोजी चुज गरेँ। चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले फेरि चाहिँ के गर्नु होला, फेरि यता आउनु होला। यता आइसकेपछि अब साथीहरु तपाईहरुले यता केही नगर्नु होला, यो अप्सनमा यता केही नगरी अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यो तलको अप्सनमा क्लिक गर्नु होला। तलको अप्सनमा पनि केही नगर्नु होला, यो ठिकै छ। अनि योभन्दा पनि तलको अप्सनमा फेरि चाहिँ क्लिक गर्नु होला। योभन्दा पनि तलको अप्सनमा केही नगर्नु होला, यता पनि सबै ठिकै छ, यता पनि केही लगाउनु पर्दैन, यता पनि सबै ठिकठाकै छ। अनि फेरि चाहिँ तपाईहरुले के गर्नु होला, यो अप्सनमा क्लिक गर्नु होला। माथिको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले फेरि चाहिँ यता केही नगर्नु होला। यता केही नगरी अब साथीहरु तपाईहरुले के गर्नु होला, यता तलको अप्सनमा क्लिक गर्नु होला। तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानोमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यता फेरि चाहिँ केही नगर्नु होला, यता केही गर्नको लागि अप्सन छैन। तपाईहरुले अब के गर्नु होला, यो सेटिङ युट्युब च्यानलको मिलाइसकेपछि साथीहरु तपाईहरुले यता चाहिँ सेभ भन्ने अप्सन छ नि, यो सेभ भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि युट्युब च्यानलको सेटिङहरू सबै मिलिहाल्छ। सेटिङहरू मिलाइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नु होला, फेरि चाहिँ यो क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानु होला।
क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा युट्युब च्यानल बनाउनको लागि अथवा खोल्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको यति नै थियो, बाई।